सम्पन्न हुन गइरहेको बडाखाना पार्टीमा पाल्नुभएका आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनी तथा भान्जाभान्जीहरूमा मेरो व्यक्तिगत तर्फबाट साथै भारतीय गोर्खा भूपू सैनिक सङ्घ हङकङको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै संस्थाको औपचारिक कार्यक्रमलाई सञ्चालन गर्नुको निम्ति म तपाईँहरूसँग अनुमति माग्दै कुनै पनि औपचारिक कार्यक्रमलाई सञ्चालन गर्नुको निम्ति सभा अध्यक्षको जरुर पर्दछ। त्यसैले आजको यस औपचारिक कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि भारतीय गोर्खा भूपू सङ्घका अध्यक्ष श्री जङ्गबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको प्रमुख अतिथि मञ्चमा ग्रहण गरिदिनु हुनको लागि नेपाल कन्सुलेट जनरल विनोद कुमार उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै क्रममा I would like to request on the stage our honorable special guest, Mr. Charan Singh from Indian Consulate, please. Thank you. Nepali महासङ्घ हङकङका अध्यक्ष श्री प्रदीप थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। ब्रिटिस गोर्खा भूपू सङ्घ हङकङका अध्यक्ष श्री हेमप्रताप गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सचिवज्यू, हाम्रो भारतीय भूपू गोर्खा सैनिकको आजको भेटघाट कार्यक्रम तथा कि बडाखानालाई अध्यक्ष गरी ग्रहण गरिरहनुभएका संस्थाका अध्यक्ष श्री जङ्गबहादुर गुरुङज्यू, त्यसै गरी प्रमुख अतिथि नेपालीमा जनरल विनोद कुमार उपाध्यायज्यू, विशेष अतिथि हाम्रो इन्डिया कन्सुलेटबाट आउनुभएका कन्सुलेटज्यू र नेपाली महासङ्घका अध्यक्ष प्रदीप थापा मगरज्यू, ब्रिटिस भूपू गोर्खा सैनिकबाट आउनुभएका अतिथिज्यू र हाम्रो सल्लाहकार साथीहरू र सल्लाहकार साहबहरू र हाम्रो आज यो भेटघाट कार्यक्रमलाई सफल पारिदिनका लागि पाल्नुभएका हाम्रा सम्पूर्ण गुरुजीहरू, दिदीबहिनी तथा दाजुभाइ र भान्जा भान्जी भाइ बहिनीहरूलाई म संस्थाको वरिष्ठ उपाध्यक्षको तर्फबाट यहाँलाई हार्दिक हार्दिक स्वागत, न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
धन्यवाद। सम्पूर्ण अतिथिज्यूलाई हाम्रो सिडी उद्घाटन कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा।
बडा दसैँ तथा तिहारको कार्यक्रम सफलता पार्नका निम्ति उपस्थित हुनुभएका आदरणीय भारतीय दाजुभाइ साथै उहाँका परिवार लगायत सम्पूर्ण नेपाली, गैर नेपाली, सम्पूर्ण यो हिन्दूहरूको महान पर्वलाई एकताको प्रतीक देखाउँदै यहाँ भेटघाट, जमघट र ऐतिहासिक एवं सांस्कृतिक कार्यक्रम जस्तै भन्नु पर्यो, यसलाई सफल पारिदिनु हुन उपस्थित हुनुभएका आदरणीय महिला तथा सज्जनवृन्द, र मैले यहाँ भनिराख्नु लामो कुरो केही छैन। यसै अवसरमा मेरो व्यक्तिगत साथै गेसोको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना यहाँहरू सबैमा टक्राउन चाहन्छु।
आज मलाई मात्रै नभएर मेरो सङ्घलाई यस्तो फिल भइरहेको छ, जुन ब्रिटिस गोर्खा पुत्र सैनिक सङ्घ हङकङलाई हामी एक्लो थियौँ पहिला, अहिले एकजना भाइ थपिएको छ जुन चाहिँ एक्स आर्मी हुनुहुन्छ र उहाँहरू एकदम अहिले अगाडि बढिरहनु भएको छ र यसको लागि उहाँले चाहिँ धेरै कुरो गरेर आइरहनु भएको छ, धेरै कार्यक्रमहरू गरिरहनु भएको छ। सम्पूर्ण कुरोहरू चाहिँ कसरी सफलता गर्ने, कुन तरिकाले अगाडि बढ्ने भन्ने कुरोमा उहाँ गरिरहनु भएको छ। यसको विषयमा पनि म उहाँलाई सफलता कामना गर्न चाहन्छु। र साथसाथै म के भन्न चाहन्छु भनेदेखि हामीहरू हङकङमा आर्मीहरू जति छौँ, ब्रिटिस गोर्खा पुत्र सैनिक सङ्घ, इन्डियन आर्मी जो छौँ, हामी मात्रै नभएर हङकङमा भएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म के भन्न चाहन्छु भनेदेखि हामीहरू जुटेर होइन, टुटेर होइन, फुटेर होइन, जुटेर चाहिँ एक भएर हामी अगाडि बढ्नुपर्छ भने म तपाईँहरूलाई चाहिँ हार्दिक कृतज्ञता चाहिँ व्यक्त गर्न चाहन्छु।
र आज धेरै रमाइलो लागिरहेछ र खुसी पनि मान्नुपर्छ। हामी आफ्नो देश नेपालबाट टाढा भए तापनि हामी विदेश हङकङमा आएर पनि हामी 75 जिल्लाका दाजुभाइ दिदीबहिनीहरू आफ्नो चाडलाई एकसाथमा मनाउनु पाउँदा हामी भाग्यमानी मान्नुपर्दछ। र यसरी नै हामी हङकङमा धेरै संस्थाहरू छ, विभिन्न रूपले विभिन्न छरेर हामी विभिन्न संस्थाहरू छ। यसरी नै हामीहरू विदेशमा भएर हामी सर्वप्रथम त हामी नेपाली हौँ, नेपाली भएर बस्नुपर्छ भन्ने मलाई लाग्दछ।
रामजी तो आए ही थे उस दिन, लेकिन ये एक फसलों का दिन, फसल उस टाइम कटती है, फसल आती है घर में, तो हमें खुशी होती है कि फसल आ गई, हम नए कपड़े सिलवाएंगे, मिठाई बांटेंगे, हलवा बना के खाएंगे। ये खुशियाँ मनाने का टाइम भी है। तो ये सब चीज़ों को मिला के हमारा कल्चर बना है, संस्कृति बनी है और ये बहुत अच्छी बात है। हाँ, हम कुछ मॉडर्न हो गए हैं, कुछ बाहर आके हमें कुछ खाने पीने का तो नेचुरली वो तो होता है, पर ये बहुत ही खुशी की बात है। मैं ज़्यादा नहीं बोलते हुए, मैं ज़्यादा बोल गया, फिर मैं आपको, आप सभी लोगों को शुभकामनाएं देता हूँ, बधाई देता हूँ। और मैं एक बात और कहता हूँ कि इंडियन कॉन्सुलेट यहाँ है, नेपाल का कौंसुलेट जनरल यहाँ बैठे हैं। कोई समस्या है, कोई बात है, हम यहाँ पे हैं आपका सहयोग करने के लिए, कोई मदद करने के लिए। मेरे को स्पेशल बोला गया, कौंसल जनरल ने बोला है, हमारे प्रमुख कौंसल ने, श्री गौतम धर्मेंद्र ने मुझे कहकर ये भेजा है कि आप ये बात ज़रूर कहिए कि हम उनके सहयोग करने के लिए यहाँ हैं। ऐसी कोई बात हो आप हमारे पास आ सकते हैं, हमारा कौंसुलेट खुला है। मेरे से उन्होंने बोला था कि कुछ पेंशन के बारे में कुछ समस्याएं कई बार हो जाती हैं कि देर लगती है। मैं कहा मैं ज़रूर जाके बोलूँगा सीजी साहब से और आपकी समस्या को जितना जल्दी हम वहाँ अब आते हैं तो दूर से आते हैं, अगर टाइम लगता है तो वो हम जाके बोलेंगे कि टाइम ना लगे तुम्हें। इसके साथ मैं फिर आपको धन्यवाद करता हूँ, शुभकामनाएं देता हूँ।
यस नेपालीहरूको महान चाडहरू मनाउने क्रममा उपस्थित हुनुभएका भूपू भारतीय सैनिक सङ्गठनका सदस्यज्यूहरू, यस सङ्गठनका अध्यक्षज्यू, त्यसै गरी हामीसँग सहभागी हुन आउनुभएका भूपू ब्रिटिस गोर्खाका सभापतिज्यू, सचिवज्यू, विशेष अतिथि कन्सुलेट जेनरल अफ इन्डियाका प्रतिनिधि तथा कन्सुलर हाम्रो चरण सिंहज्यू, हङकङ नेपाल महावाणिज्य दूतका अध्यक्षज्यू, उपस्थित विभिन्न नेपालमा रहेका सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार बन्धुहरू, महिला तथा सबैजना, मलाई साह्रै खुसी लागेको छ। भारतमा आफ्नो कार्यकाल बिताएर भूपू भइसकेका सैनिक हङकङमा आएर आफ्नो एउटा समाज खोलेर एउटा एकताबद्ध गर्ने जुन जमर्को गर्नुभएको छ, त्यसको लागि म साह्रै हृदयदेखि नै बधाई तथा धन्यवाद दिन चाहन्छु। वास्तवमा नेपाली जहाँ रहे पनि उसले आफ्नो पहिचान अनुसार आफ्नो अस्तित्व देखाएर जानुपर्दछ। यही नै हाम्रो सफलताको सबभन्दा ठुलो भाग हो। किनभने नेपालीको बिचमा एकता केले गर्छ भन्दाखेरि यही हाम्रा परम्परा, यही हाम्रा संस्कृतिहरूले चाहिँ एकता भाषाले एक सूत्रमा सबैलाई बाँधेको हुन्छ। हुन त विभिन्न बेलामा अघि नै कुरा उठिसक्यो, धर्मका डिबेटहरू उठेका छन्, यो चाडपर्व कसको हो भन्ने कुराहरू पनि उठेका छन्। उठ्दा उठ्दै पनि यो चाडपर्व भनेको नेपालीकै हो। एउटा यो महाभारतमा अवस्थित भारत, नेपाल, बङ्गलादेश, श्रीलङ्का र अरू राष्ट्रहरू पनि एउटा एउटा संस्कृतिबाट अगाडि बढिरहेका छन्।
यो कार्यक्रमलाई यति ठुलो सफलता खुसीको साथमा आज पारौँ भनेर हामी 75 जिल्लाका गोर्खा भूभू सैनिक सङ्घ सम्पूर्णलाई म व्यक्तिगत तर्फबाट र सम्पूर्ण सङ्घको तर्फबाट न्यानो अभिवादन र गोर्खा सल्युट। सम्पूर्णको घर आँगनमा लक्ष्मीले बास गरोस्, उत्तरोत्तर प्रगति होस्। आउने दिनहरूमा योभन्दा ठुल्ठुलो हामीले कार्यक्रम गरेर हाम्रो प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूलाई आउने मौका दिउँ, उहाँहरूलाई सेवा गर्न पाऊँ। त्यस्तै गरेर हाम्रो ब्रिटिस गोर्खा भूभू सैनिक सङ्घका अध्यक्ष हेम प्रताप गुरुङज्यूले जुन भनेछ, दाजुभाइ हामी भेटियो, यसमा हामी एकताको बाटो साथमा हङकङका विभिन्न नेपाली महासङ्घ, विभिन्न सङ्घ संस्था हामी एकता भएर हामी 75 जिल्लाका गोर्खा भूभू सैनिक सङ्घ काँधमा काँध हातेमालो गरेर अगाडि बढ्ने हामी उद्देश्य नै छौँ। राजनीतिको भाषा, पार्टीबाजीको भाषा नगरिकन माया प्रेमको भाषा गरेर काँधमा काँध मिलाएर हामी अगाडि बढ्ने हाम्रो यो सङ्घ खडा भएको नै हो।